देखेको छ त्यहाँ सबैले कापी निकालेको?
Yes, sir.
हुन्छ ल। अस्ति केसम्म भएको छ भने एउटा एक्स एक्सिस र वाइ एक्सिस बनाउँछौँ हामीले। ल मानौ यसलाई यस्तो खालको तपाईँहरूले बनाइसक्नुभयो?
Yes, sir.
मैले यहाँ फेरि त्यहाँ उसले बनाउने जस्तो हुँदैन, अलि यहाँ गरेर झ्याउ हुन्छ, मैले यसलाई गरेँ है। अनि अब हामीले जम्मा हाइएस्ट स्केल भनेको कतिसम्म देखाउनु पर्नेछ? 30सम्म देखाउनेछ हो?
Yes, sir.
30सम्म देखाउनु पर्दा हामीले किताबमा 2-2 सेन्टिमिटरको डिफरेन्समा कापीमा 15वटा लाइन तान्न त सक्छौँ होला, किन पुग्छ कि पुग्दैन?
10वटा भन्नुभएको थियो हजुरले पहिला 20 cm को लाइन अनि त्यसरी दुईवटा मेजर गर अनि 10वटा लाइन भन्नुभएको थियो।
ए 10वटा लाइन तान्नु भनेको थिएँ?
हजुर सर।
हुन्छ, यस्तै पारेर 10वटा। हजुर हुन्छ हुन्छ, 20 cm कै तान्ने, त्यसलाई यस्तो एक्ज्याक्ट मेजरमेन्ट चाहिँ हुँदैन। अनि हामीले देखाउनु पर्ने कति छ होइन? ल ठिक छ, 20 cm कै तानेको होला। त्यहाँ तपाईँहरू सबै लाइन तानिसकेका छ? कति 10वटा गर्नु भनेको थिएँ मैले?
Yes, sir.
हुन्छ ल, एक त्यो 20 को भयो भनेदेखि 2-2 सेन्टिमिटरमा भयो नि, जम्मा सेन्टिमिटरको लाइन भयो भने 30 सेन्टिमिटर रहेछ। सानो लाइनहरू चाहिँ 3-3 सेन्टिमिटर गर्ने है। अब 30 को गर्यो भने नि 2-2 सेन्टिमिटरमा थियो 8 को इएफमा। हुन्छ हुन्छ ल, अब यहाँ बसेर अहिले कुराकानी गर्न भ्याइएन। ठिक छ, हुन्छ ल, त्यो काम लाग्यो जाति भयो त्यो। हुन्छ हुन्छ ल, हस् ल। भएन फेरि यस्तै छ कि यहाँ कम्प्युटरबाट काम गर्दा नि। कतिवटा भयो यहाँ होइन, मैले त गनेकै पनि छैन। यसरी बनाउँदै जाउँ है, तपाईँले पनि यस्तै बनाउँदै जानुहोस् ल, मैले जति भन्छु त्यति भयो। यस्तो खालको 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छैन है मेरो। तपाईँको कति कतिवटा भए खबर केही कुराकानी पाउन यहाँ, अनि सिकाउन सजिलो हुन्छ नि।
7वटा।
कतिवटा भयो?
7वटा भयो।
हुँदैन हुँदैन, 7वटा भएर हुँदैन, एटलिस्ट 11 10वटा हुनुपर्छ।
त्योभन्दा माथि नै हुँदैन।
होइन भने थोरै बनाउने, 2-2 सेन्टी बनाउने। किनभने नि यसलाई तपाईहरूले के गर्नुहोस् भने तपाईँले म अङ्क पुऱ्याउनुहोस्, होइन भने 5 5मा गर्नुहोस्, 5 छका 30, तर 5 5मा गर्दा अलि राम्रो हुन्छ। गर्नुहोस् न, 5 5मा गर्नुहोस्। त्यसो भए ल ठिक छ, 5 5 सेन्टीमा गऱ्यो भने 6वटा हुँदैन है। ल भयो, ठिक छ, जतिवटा भयो भयो। त्यसो भएदेखि है जतिवटा भयो। मैले भनेको कुरा अलिकति यसरी बुझाउन सक्छु कि सक्दिनँ, यहाँ प्र्याक्टिस गरौँ। जतिवटा लाइन भए भए। मैले गरेको देख्नुभएको छ यहाँ तपाईँहरूले? देख्नुभएको छैन?
देखिरहेको छौँ सर।
देखिराखेको छ। अब यहाँ तपाईँहरूले हिसाब गर्नु माथि 30सम्म पुर्याउनु पर्छ। यसलाई 0बाट सुरु गर्यौँ। 0बाट सुरु गर्यौँ हामी। यो लाइन भनेको 0। एक्जाम्पलको लागि अब यो लाइन माथिको लाइन 3, सरी 3, अनि त्योभन्दा माथि कति होला? 3 3 को डिफरेन्स बनाएको छु मैले, मानेको छु 3 3 को डिफरेन्स यो 6, यो लाइन 9, यो लाइन 12, मैले भने जस्तै यसरी लेख्दै जानुहोस् त 12, अनि यहाँ 15, टोटल 24 सम्म मात्रै भयो।
ठ्याक्कै 30 भयो।
ठ्याक्कै 30 भयो। ल, मैले यहाँ बनाएको जस्तै बुझ्नुभयो कि बुझ्नु भएन तपाईँहरूले?
Yes sir.
यस्तै गरेर यहाँ अङ्क लेख्दै जाने। 18, यो कम्प्युटरले लेख्दै जाँदा के के हुन्छ के के हुन्छ, कम्प्युटर भने पनि सजिलो त कलम पनि हुँदो रहेछ है। 21, 24, 27। तपाईहरूले लेख्दा त्यहाँ सोझो बनाउनु पर्छ है। 30। ल के भयो है, कहाँबाट कहाँ पुग्यो फेरि? 30। ल, एकैछिन है, नआत्तिनुहोस् है। यस्तो कुराहरूलाई एकैचोटिमा हामीले गर्न सक्दैनौँ। यो त टाइम लाइन पनि सिकाउँदैछु अर्को क्लासलाई। नचलोस् भनेर ग्रुप गर्न खोजेको। ल, यस्तो भएपछि फर्स्टमा कुन महिना छ? सन्डे छ हो?
Yes, sir.
Sunday कति छ?
20 cm. 20.
20 cm छ। यहाँ 20 cm छैन है, 10 cm छ है।
Yes, sir.
त्यसैले यस्तो पारिदिनु तपाईँहरूले।
Okay, sir.
अब ठिक छ, यस्तै होस्। यो 20 अलिकति भएपछि अब यहाँबाट तपाईँहरूले यसको यहाँ माथि तपाईहरूले लेख्नुपर्छ है 20 cm भनेर, 20 cm लेख्ने। अनि यो कहिलेको हो? सन्डेको हो यो?
Yes, sir.
Yes, sir.
Sunday भनेर त्यहाँ लेख्ने। अनि मन्डेको कति छ?
15. 10.
15 चाहिँ। अब मन्डेको पनि यस्तै बनाउनुहोस् त तपाईँहरूलाई। यहाँबाट बराबर हुनुपर्ने रहेछ मन्डेको। ल हेर्नुहोस् है, यो मन्डेको भयो। 15। अनि यहाँ मन्डे। तपाईहरूले कुरा बुझ्नुभयो कि बुझ्नु भएन खै? बुझ्नुभयो? मन्डे, यसलाई अलि नजिक बनाइदिए पनि हुन्छ। यसरी हामीले 6 बारको बनाउनु पर्यो। यो जोड्यो भने नि फेरि त्यो बार चार्ट बार ग्राफ हुँदैन। जोड्यो भने यो जब यसलाई हामीले जोड्छौँ, त्यो जोड्यो भने त्यो हिस्टोग्राम बन्छ। ट्युसडेको कति छ?
24 cm.
ल, ट्युसडेको 24 भयो होला। तपाईहरूको कापीमा ठ्याक्क नाप्नु भएको छ। ट्युसडे। अनि अब होला, हेर्नुहोस् त, यहाँ मैले त त्यस्तो लेखेको छु, त्यो केही फरक पर्दैन, तपाईँहरूले तरिका बुझ्ने हो। तरिका बुझ्नुभयो तपाईँहरूले?
Yes,
Yes, sir.
अब यस्तै गरेर बनाउनुहोस् त खै, सबैले कपीमा बनाएको म हेर्छु र अब मैले यसलाई उसमा हालिदिन्छु र अनि मलाई त्यहीँ पठाउनुहोस् है, कपी फोटो खिचेर क्लासरुममा हालिदिन्छु ल अहिले है।
Okay sir.
Sir.
आयो नोटिफिकेसन?